चाहिँ गयो है बल्ल, एम्बुलेन्स चाहिँ छैन अरे, अनि गाडी चाहिँ जान लाग्यो। हेलो एभ्रिवान, फेरि पनि welcome छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि दसैँ चाहिँ आइसक्यो, सो ह्याप्पी दसैँ हजुरहरू सबैलाई। म पनि आज चाहिँ दसैँको लागि भनेर गाउँ जान लागेको, त्यही भएर मैले चाहिँ भ्लग गर्दैछु। अब फर्स्टमा चाहिँ हामी चाबेल जान्छौँ, अनि त्यहाँबाट चाहिँ माछापोखरी गएर चाहिँ गाउँ जाने हो। हामी दिउँसो दिउँसो जान लाग्यो, सो बेलुका बेलुका पुग्छ होला। सो जाउँ अब। गुड मर्निङ, म चाहिँ भर्खरै उठेँ। अनि म चाहिँ गाउँ आएको 3 दिन भइसक्यो, तर मैले केही भ्लगै गरेको थिइनँ। अनि म भर्खरै उठेँ, अनि लुक एट this view, उठ्ने बित्तिकै भ्यू। बिहान पानी परेको थियो, अनि अहिले चाहिँ घाम लाग्न खोजेछ। कस्तो राम्रो भएको बादल। मैले आउने दिन त हामी ढिला आइपुग्यो, त्यस्तो भ्लग नै गरिनँ। त्यसपछि अर्को दिन हल्का कामहरू थियो, काम गर्दै बसेँ, भ्लगै गरिनँ। हल्का फुल्का क्लिपहरू छ, त्यो चाहिँ हालिदिन्छु। सो आज चाहिँ भ्लग बनाउँछु भनेर भ्लग त सुरु गरेँ। सो हेरौँ के के हुन्छ। अब फर्स्टमा चाहिँ भर्खरै उठेछु, फ्रेस हुन्छु, अनि के के गर्छु let's see. आज चाहिँ म भ्लग गर्छु जसरी पनि। अब म तल जान्छु, भर्खरै उठेँ। अनि साँच्ची अर्को कुरा, मैले अस्ति नै पालि आउँदाखेरि हाम्रो घर बन्दै थियो, अहिले चाहिँ घर बनिसक्यो, ओभरअल सबै नै बनिसक्यो भन्दा हुन्छ। सो म देखाउँछु एकैछिन। सो this is our घर, अहिले नयाँ बनेको। कस्तो राम्रो भएको कि आज बादल चाहिँ, बिहान पानी कत्रो परेको थियो। घरमा चाहिँ हिजो बेलुका भर्खरै जन्मेको पाठापाठी, उहाँ कालो चाहिँ दिदी, उहाँ चाहिँ भाइ। बाहिर हिलो हिलो भएर चाहिँ उनीहरूलाई डोकोमा राखेको छ। कति क्युट छ। काली दिदी अनि गोरे भाइ।
को आउनु र हतपति भित्र? खाइहाल्नु।
हामी सबैजना चाहिँ मकै छोडाइरहेको थियौँ अनि एक्कासी कस्तरी हुस्सु उडेर आएको। हाम्रो आमा चाहिँ उता गोठाला गएको छिन्, कतिखेर आउने हो थाहा छैन, तर कस्तो हुस्सु भएको एक्कासी। उज्यालो घाम लागिरहेको थियो, अहिले त हुस्सु कस्तो उडेको,
हेर त कस्तो मजाले आयो नि।
उज्यालो थियो एक्कासी कालो भयो, यत्रो पानी आउँछ जस्तो गाडाङ गुडुङ गाडाङ गुडुङ भइरहेछ। हामी चाहिँ मजाले रमाइलो गर्दै थियौँ यहाँ भ्लग बनाउने र अर्को मिनी भ्लगर। हेलो गाइज भन्दै बुनु।
यी बाख्रा चाहिँ यी बाख्रा हेर्नुहोस्, हेर्नुहोस् हाम्रो, हामी चाहिँ आज गाउँमा आएको नि त। ए हेर्नुहोस् गाइस, ए काउ चाहिँ यहाँ काउ, हेर्नुहोस् काउ हाम्रो घाँस खाइरहेछ। यी हेर्नुहोस् हाम्रो मुनि, हेर्नु मुनि, यी हाम्रो मुनि, यी हाम्रो पाठाहरू नि त। हाम्रो एउटा पाठा यहाँ घाँस खाइ।
Thank you guys भन ल।
Thank you guys.
हामी सबैजना चाहिँ घाँस काट्न लाग्यौँ, घरको सबजना हिँड्यौँ, एकजना जान लाग्यो, हामी सबजना ऊ आमा दाइ उता, हामी सब घाँस काटेर आउँछौँ। अब उसलाई पनि देखाउनु पऱ्यो अरे, ऊ उताको एउटा घरको घाँस काट्न छजना जान लागेको छौँ, कति दिनलाई पुग्छ थाहा छैन। अब चाहिँ बारीमा पुगेपछि बनाउँछु है। सबजना के अरे ठुलो मम्मी र आमा जान लाग्नुभएको थियो, हामी सबजना जान्छौँ भनेर अघि लाग्यौँ। ल्याइँदैन, हालिहाल्छु नि, कहाँ यहीँबाट अट्छ त नि। न माइस गयौँ हामी घाँस काट्न। अब
म त्यस्तो त कहाँ भन्छ धेरै। मम्मी चाहिँ कहाँ जानुभएको छ?
खै के खोज्न जानुभयो? होइन, हैँसा बोकेर खाएन।
दाइ र म चाहिँ लाग्यौँ, दाइको र मेरो चाहिँ भारी पुग्यो। दाइ अगाडि अगाडि बाटो देखाउँदैछ, म पछि पछि, अरूहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी धेरैजना आएर चाहिँ एकछिनमै सकिहाल्यो। गयो दाइ अगाडि यत्रो बोकेर हिँड्न हेर्ने हो। मम्मीहरू चाहिँ आउँदै गर्नुहुन्छ, हामी चाहिँ लागेको अब। आयो हाँ बुझिनँ नि। ए दाइको फेस नि हेरिदिनु ल, त चिज गर्दा ल। ए अब चाहिँ नहेर्ने, अहिले चाहिँ लाज छैन गर्दै थियो, बाटो अप्ठ्यारो छ। अब म गएँ खर्ती। स्थापनाको दिन अनि घर स्थापना भित्राउन चाहिँ दाइले चाहिँ सबै तयारी गर्दैछ। हँसिया अनि के के चाहिन्छ, हँसिया, केराको पात, फुलको जरासँगै, अनि त्यसपछि अदुवाको र बेसारको नि बिरुवा, अनि के भन्छ उखु, अनि सबै कोदालो हँसियाहरू सबै पखालेर अनि पूजा गरेर भित्राउनु पर्छ। त्यसैको लागि चाहिँ तयारी गर्दैछौँ दाइ र म मिलेर। अब हँसिया अरू त भइसक्यो, हँसिया कोदालोहरू चाहिँ पखाल्नु छ, अनि त्यसपछि चाहिँ भित्राउने। हजुरहरूले पनि भित्राइसक्नुभयो होला, कतिले त भित्राउनु पनि भएको छैन होला। त्यही पनि यो भ्लग त दसैँपछि आउँछ होला। त्यही पनि हजुरहरूलाई फेरि पनि ह्याप्पी दसैँ। दसैँ एकदमै रमाइलोसँग मनाउनु होला। हाम्रो चाहिँ जहिले हल्का साँझ साँझ परेपछि भित्राउने गरेको छ, त्यही भएर हल्का राति राति हुन लागिसक्यो, त्यही भएर अब चाहिँ भित्राउनु लागेको।
हो त्यहाँ भाँडाएर हाल्यौ। दाइले पूजा गरेको देखे आयो। होइन, गर्ने होइन।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
भुइँमा राख्न।
मान्छ मनमा।
आज चाहिँ अष्टमीको दिन, अनि त्यही भएर म चाहिँ मन्दिर जान लागेको। म, ठुलोबाबा, दाई। हाम्रो घरमा चाहिँ बोका काट्न लाग्नुभएको छ। दसैँमा जहिले नै भाकल जस्तै छ, अनि मन्दिरमै गएर काट्नुहुन्छ, त्यही भएर हामी चाहिँ जान लागेको। अरू बेला खसी हुँदा चाहिँ फुलपातीको दिन नै काट्नुहुन्थ्यो, अनि योपालि चाहिँ बोका भएर चाहिँ अष्टमीको दिनमा काट्न लाग्नु भएको।
त्यसो त दुई दुई कर्म नरोकिन।
यसपालि।
के हाल्यो नि खान्छ छोरा।
दर्शन गरेर म चाहिँ मन्दिरभन्दा अलिक टाढै आएर बसेँ। म चाहिँ माला हान्दाखेरि चाहिँ म कहिले पनि हेर्दिनँ, मलाई हेर्न मन लाग्दैन। अरू बेलाको दसैँमा पनि जहिले यहीँसम्म आउँथेँ, बाहिरसम्म आउँथेँ, अनि अरू अरू मान्छे हुन्थ्यो, मलाई भित्र पनि जान मन लाग्दैन थियो, दर्शनै नगरी जान्थेँ। योपालि चाहिँ कोही पनि नहुँदो रहेछ, त्यही भएर गएर दर्शन गरेर चाहिँ आएँ। ठुलो दाइ चाहिँ मन्दिरमै हुनुहुन्छ। मन्दिर चाहिँ उता छ, म अहिले एकछिनमा देखाउँछु। गर्मी भयो, हामी चाहिँ हल्का छिटै आएर होला, कस्तो राम्रो देखेको छ बादल चाहिँ। पहिला पहिला त हिमाल पनि देख्थ्यो, अहिले त्यति मजाले त देखिरहन्छ, हल्का चाहिँ देखिरहेछ उता। योभन्दा अगाडिको दसैँमा चाहिँ अलि अलि पछाडि थियो दसैँ नि, त्यही भएर हिमालहरू कस्तो मजाले देख्थ्यो। योपालि त दसैँ पनि हल्का छिटो भएर त्यति मजाले देखेको छैन। मन्दिर चाहिँ धेरै माथि छ, तलबाट आउनुपर्छ। अनि असिन पसिन गर्मी भयो। अब बाबाहरू निक्लिनु भएपछि हामी जान्छौँ। म एकछिनमा मन्दिर पनि देखाउँछु हजुरहरूलाई। जान लागेको मन्दिर चाहिँ ऊ माथि छ। अब चाहिँ जान्छु म फेरि हिँड्दै हिँड्दै, लामो छ, तर म केही पनि बनाउँदिनँ। अब गएँ म घरतिर। बाटो चाहिँ ऊ त्यो पहाड पहाड हुँदै आउनुपर्छ। अझ ऊ तल पुग्नु छ, त्यही भएर मैले चाहिँ केही पनि भिडियो नबनाएको बाटोमा। उस्तै उस्तै मान्छे भेटेपछि
दुइटै कालो।
नाच ल नाच, दुईजना उस्तै उस्तै। यहाँ उज्यालो नाच यहाँ।
मकै गर्न थाले।
दाइ र म चाहिँ आज भान्सामा तरकारी र अचार बनाउन लागेको। चिज चिज चिज। हाम्रो भिडियो चाहिँ अब टाइम ल्याप्समा हेर्नु।
गाउँमा चाहिँ एकजना मान्छे खै कताबाट चिप्लिनु भएछ।
झन् यस्तो भएर बसेछ।
अनि हामी सब काम धन्दा छोडेर हेरिरहेछौँ यहाँ। यहाँ तिन तिनजना काम धन्दा छोडेर ऊ यो डाँडाबाट
ढोका लाखा बाबे।
तल मान्छेको ला।
चिप्लिनु भयो अरे। अहिले त मान्छे मान्छे हुन्थ्यो, अहिले त सब यो रुखले छेकियो।
ऊ
ऊ
खुल्ला ठाउँ
आयो आयो आयो।
त्यहाँ हुनुहुन्छ मान्छेहरू चाहिँ, ऊ त्यो हल्का ब्लर छ है,
ल हेर, देख्यो, ल हेर, ल हेर, मैले देखिन्छ भनेको थिएँ नि, जम्मै अब
अँ, देखियो देखियो।
जुम आउट गरेर गर्न।
मान्छे त्यहीँबाट आउँछ। अब ल हेर, बाटै त्यही हो।
हुँदैन क्या अब, ब्लर ब्लर छ, इग्नोर है।
तैँले त्यो त्यसरी देखिस् नि होइन, अहिले त म यसरी हेर्छु।
होइन, स्टिकर लगायो हो र भने खोइ केही जस्तो देखिएन त।
मान्छे मान्छे हुनुहुन्छ त्यो मान्छे।
ल हेर।
यहाँ पनि चस्मा हालेर।
ल अहिले यहाँ ठुलाबा जानुभयो, मम्मीहरू पनि जानुभयो। आएपछि म भन्छु हजुरलाई त्यो मान्छेलाई चाहिँ कस्तो हुनुहुन्छ भनेर। हो केही नभएको होस्।
तब तब
गाडी चाहिँ गयो है बल्ल, एम्बुलेन्स चाहिँ छैन अरे, अनि गाडी चाहिँ जान लाग्यो।
कन्फिडेन्स।
हामी चाहिँ भर्खरै डाँडामा, यहीँ डाँडामाथि डाँडामा गएर चाहिँ के भएको रहेछ, कसो भएको रहेछ भनेर बुझ्न गएको थियौँ। सबै मान्छेहरू आउनुभएको थियो, कति धेरै मान्छेहरू हुनुहुन्थ्यो। अनि उता दाईहरूलाई, दाई मतलब जो झर्नुभयो उहाँहरूलाई लिन जानु धेरै मान्छे हुन्थ्यो, सबैजना आइरहनु भएको थियो। फेरि एम्बुलेन्स बोलाएको, एम्बुलेन्स पनि रहन्छ अहिले यता चाहिँ उता काठमाडौँ गएको रहेछ। अनि कति 12-13 जना चाहिँ उता कता पो जानुभएको रहेछ, पञ्चकन्या पूजा गर्न जाने भनेर जानुभएको रहेछ। अनि त्यहीँ हुँदै हुँदै यता बागेश्वरी मन्दिरमा हामी हिजो गएको मन्दिर जान खोज्नु भएको रहेछ। अनि जुन अप्ठ्यारो बाटो छ त्यतैबाट जानुभएछ। अनि दुईजना चाहिँ घाइते हुनुभएछ, दाजु र भाइ चाहिँ। अरू चाहिँ दाइले भन्छ, ऊ चाहिँ क्यामेरामा आउँदैन अरे, तर यत्तिकै भन्छ अरे, त्यो भएर सुन्नु होला।
भाइले चाहिँ माथि चढ्दा ढुङ्गा समात्दा होइन, ढुङ्गा समात्दा त्यो ढुङ्गा चिप्लेर भाइलाई चाहिँ घाइते, भाइ चाहिँ घाइते मात्र भएको, अनि दाइलाई चाहिँ त्यो ढुङ्गाले सँगसँगै गुल्टाएर तलसम्म लगेको।
अनि तल्लै अलि धेरै नै तल्लै पुग्नु भएछ। फेरि त्यता पनि बाटो थिएन अरे कतै पनि। अनि बल्ल बल्ल मान्छेले तान्नु भएछ। अनि अर्कै ठुलो गाडी आएको थियो, अनि हतार हतार लानुभयो। फेरि हिजो यहाँ कत्रो पानी आएको थियो क्या बेलुका, एकदमै ठुलो आएको थियो। अनि झन् पहाड पहाड त गाउँ उसै चिप्लो हुन्छ, अनि चिप्लिनु भएछ। फेरि घरबाट पनि नजा नजा भन्दा पनि जानुभएको रहेछ। अब जे होस्, अब चाहिँ सबै राम्रै होस्। एकजना चाहिँ हल्का होसमै हिँड्न ओर्नै सक्ने हुनुहुन्छ अरे, अर्को चाहिँ हल्का धेरै नै घाइते हुनुभएको छ अरे। अब सबै राम्रै होस्। दसैँमा अब दशा लाग्यो भने जस्तै भयो। अलि सोचेर पनि नजानु पर्ने थियो। अब यस्तो हिजो यत्रो पानी परेको, झन् डाँडा डाँडामा सोचेर जानुपर्ने। अब जे हुनु थियो भइगयो, अब चाहिँ सबै राम्रै होस्, त्यही हो। अब के कस्तो हुन्छ, अब अरू केही भयो भने त म हजुरहरूलाई भन्छु, नत्र अहिलेसम्म चाहिँ यति नै छ। सो यति नै हो, अब सबै राम्रै होस्, उहाँलाई दुवैजनालाई सबै राम्रै होस्, त्यति हो। अघि खस्नु भएको भनेको एकजना चाहिँ बित्नु भएछ, टाउकोमा ठुलै चोट लागेछ। आज चाहिँ फेरि नवमी, भोलि चाहिँ दशमी छ, अनि आजै बित्नु भएछ। अब दसैँ पनि बिग्रियो है। खै अब कुन कुन चाहिँको कुन दिनमा के हुन्छ थाहा नै हुँदैन। त्यही भएर हजुरहरू पनि केही गर्दा कहीँ जाँदाखेरि चाहिँ एकदमै ध्यान दिएर सोचेर गर्नुहोला। अनि भोलि दसैँको टिकाको दिन म त्यो चाहिँ छुट्टै नै भ्लग बनाउँछु। अनि यो भ्लगमा चाहिँ मैले गाउँ आएदेखि के के गरेँ सानोतिनो यताउता सबै मिलाएर हालेको छु। त्यस्तो राम्रो त छैन होला, तर मेमोरी हुन्छ है भनेर बनाएको हो। So thank you for watching. फेरि पनि यस्तो यस्तै भिडियोहरू लिएर आउनेछु। मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.